भिडियोमा तपाईहरुलाई बताउने छु कि तपाईहरु आफ्नो जुन फेसबुकको प्रोफाइल हुन्छ त्यसमा चाहिँ कसरी लक लगाउने अनि कसरी अनलक गर्ने आफ्नो प्रोफाइल। धेरैजनाको कमेन्ट आएको थियो कि यो कसरी चाहिँ गर्ने त्यो चाहिँ सिकाइदिनको लागि। त यो भिडियो उनीहरूको लागि हो, कसरी चाहिँ आफ्नो प्रोफाइल लक गर्ने अनि कसरी तपाई आफ्नो प्रोफाइललाई अनलक गर्ने। सबैभन्दा पहिला तपाईहरु जुन भिडियो हो यो भिडियोमा फर्स्टपल्ट आउनु भएछ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि लाइक गरिदिनुहोस्। अनि अर्को स्क्रिनसट तपाईहरुको समक्ष यो सेयर भइसकेको हुन्छ। तपाईहरुको समक्ष सेयर भइसकेको छ भने तपाईहरु आफ्नो जुन प्रोफाइलको जुन हुन्छ फेसबुकमा जानुस्। फेसबुकमा ओपन गरे अनि फेसबुकमा ओपन गर्न बित्तिकै तपाईहरुको समक्ष यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरु यसमा टच गर्नुहोस्, जुन यहाँ म तपाईहरुलाई एरो बनाएर हेराइरहेको छु। अनि यसमा टच गर्न बित्तिकै तपाईहरु समक्ष फेरि अर्को इन्टरफेस आउँछ। अनि फेरि म स्टेप बाई स्टेप सिकाउने गर्छु यो भिडियोमा। तपाईहरु यस्तै गर्नुहोस् अनि फेरि प्रब्लम हुन सक्छ। तपाईहरु यो भिडियोलाई स्किप नगरिकन तपाईहरु स्टेप बाई स्टेप हेर्नुहोस् पुरै भिडियो। अनि तपाईहरु फेरि यसमा टच गरेँ म, यसमा टच गर्न बित्तिकै तपाईहरुको समक्ष म जुन हेराइरहेको छु त्यही टच गर्नुहोस्। यसमा यो जुन तीनवटा डट हेराइरहेको छ त्यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईहरुको समक्ष यस्तो इन्टरफेस आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ लक प्रोफाइल। त लक प्रोफाइलमा टच गर्नुहोस् अनि यहाँ आउँछ फेरि यो लक यो प्रोफाइल। तपाईहरु लक यो प्रोफाइलमा टच गरिदिनुहोस्, तपाईहरुको प्रोफाइल चाहिँ लक भइहाल्नेछ। अनि फेरि यहाँ ओके को बटन आउँछ, यहाँ ओके गरिदिनुहोस्। तपाईको प्रोफाइल लक भइसकेको छ। लक भएको छ कि छैन भने तपाईले कसरी जान्न चाहनुहुन्छ, तपाईहरु फेरि यसमा टच गर्नुहोस्, यसमा टच गर्नुहोस्। अनि तपाईहरु फेरि यसमा टच गर्ने बित्तिकै तपाईहरु समक्ष यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ अनलक your profile. यसको मतलब यो हो तपाईको प्रोफाइल चाहिँ लक भइसकेको छ अनि अनलक कसरी गर्ने हो, तपाईहरुको प्रोफाइल यसरी लक गर्ने हो। अनि म यसबाट तपाईहरुलाई सिकाउन चाहन्छु अब अनलक कसरी गर्ने होस्। त फेरि तपाईहरु यहीँ आउनुहोस्, त्यही पछिको जुन म मेथड बताएको, जुन प्रोसेस बताएको छु त्यसरी, अनि फेरि त्यसमा टच गर्नुहोस्। अनलकमा म टच गरेँ। अनलकमा टच गर्ने बित्तिकै तपाईहरुको समक्ष फेरि यहाँ आउनेछ। फेरि यसमा टच गर्नुहोस्, अनलकमा टच गर्नुहोस्। यहाँ अनलकमा टच गर्न सकेपछि तपाईहरु समक्ष आउँछ अनलक your profile. त अनलक your profile यहाँ लेखेर तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, मलाई हेर्नु पर्दैन। त यहाँ म टच गरिरहेको छु। अनि यसमा टच गर्न बित्तिकै तपाईहरुको समक्ष फेरि अर्को इन्टरफेस आउँछ। तपाईहरु यहाँ लेखेको छ your unlock your profile. यसको मतलब तपाईको प्रोफाइल चाहिँ अनलक भइसकेको छ। तपाईहरु समक्ष लक गर्ने आफ्नो फेसबुक प्रोफाइललाई फेरि अनलक गर्ने, त यो तपाईहरु सिक्नु भएछ भने सब्स्क्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्। यस्तै इन्फर्मेटिभ अनि टेक्निकल जस्तो भिडियो तपाईहरु समक्ष म ल्याइराख्नेछु।